टोप। हत्तेरी, मलाई नचिनेको? साउजीका जुङ्गा ओठमाथि गम लाएर झुसिलकिरा तासे जस्तै थिए। उनले 10 ब्यान्डको कालो रेडियोको लामो एरियल ठड्याएर एफएम टिपाउँदै गीत खन्काए। भाग्यमानी रहेछौ भाइ, ओरिजिनल रेडियो भेट्यौ। साउजीले एरियल खुम्च्याउँदै भने, यस्तो सफा आवाज आउने रेडियो कमै पाइन्छन्। मैले 500को नोट दिएँ। साउजीले 20को नोट फिर्ता दिँदै भने, भाइले के सुन्ने रेडियोमा? गीत। गीतै हो त? साउजीले मुसुक हाँसे जस्तो गरे। अचेल त यस्ता रेडियोको खुबै माग बढेको छ। गाउँमा माओवादीले यिनै रेडियो सुन्छन् रे। म वाल्ल परेँ। साउजीले यताउता पल्याकपुलुक हेर्दै आफ्नो ओठमाथिको झुसिलकिरो मेरा कानतिर सार्दै सासले सोधे, भाइ माओवादी त होइन है? म स्टुडेन्ट हो साउजी, त्यही आरआर कलेजमै त पढ्छु। तपाईँलाई कसरी माओवादी लागेको होला? माओवादी तिम्रै उमेरका हुन्छन् अनि जिङरिङ्ग परेका, दुब्ला कपडा मैलेका र मैलो झोला बोकेका हुन्छन् भन्ने सुनेको थिएँ। तिमी ठ्याक्कै त्यस्तै छौ, त्यसैले सोधेको। साउजीले ओठमाथिको झुसिलकिरा सुमसुम्याउँदै भने, सर्ट ब्यान्डमा चाइनिज रेडियो पनि टिप्छ, त्यो पनि सुन्नु। चाइनिज त बुझ्दिनँ म। बुझ्नु पर्दैन भाइ, मिठा मिठा गीत आउँछन्, गीत सुन्न भाषा थाहा पाउनु पर्दैन। साउजीले दाँत देखाउँदै भने, सङ्गीतको तालमा पग्लिने मुटु भए पुग्यो। म साहित्यको विद्यार्थी तैपनि सोचेँ, मुटु बरफको हो र पग्लनलाई। चाइनाले माओवादी मात्र कहाँ देखेको छ र भाइ? चाइनाले माओवादी मात्र कहाँ दिएको छ र भाइ? चाइनाले गीत दिएछ, सिनेमा दिएछ, मलाई बेच्ने सामान दिएछ। अब चाइनाले संसार हल्लाउँछ भाइ। चाइनिज भाषा पनि सिक, उँभो लाउँछौ। रेडियो झोलामा राखेर सडकतिर निस्केँ। जेठको मध्य दिन भएर होला, आकाशमा आगोको मुस्लो भरभराइरहेको थियो। बेला बेला हुरहुर गर्दै आउने बतासको झोकामा सडक छेउछाउका प्लास्टिकका टुक्रा चमेरा झैँ उठ्थे। म बुट्टेदार फिक्का खैरो रङको सर्ट र निलो जिन्स प्यान्टमा भर्खरै 21 वर्ष टेकेको म हलक्कै बढेको देखिन्थेँ। बेला बेला गालातिर निस्कने डन्डीफोरले हैरान पनि हुन्थे। मैले लुगा सस्तै दाममा किनेको थिएँ, तर जुत्ता भने महँगै थिए। जुत्ताका शौकिनहरू मैले लगाएको इट्टा रङको जुत्तालाई 8000 माथि पर्छ भन्थे। 8000 रुपियाँ मेरो सालाखाला 3 महिनाको खर्च हुन्थ्यो। मसित त्यति महँगा जुत्ता किन्ने हैसियत नै थिएन। 2056 सालको वैशाख पहिलो सातादेखि मेरो जीवनमा अपत्यारिला घटना भइरहेका थिए। त्यो मङ्गलबारको दिन थियो। बिहान कोठाबाट निस्किँदा आफ्नो ढोका अगाडि प्लास्टिकको पोको देखेँ। के रहेछ भनेर यसो कोट्याएर हेर्दा इँटा रङका एक जोड नयाँ जुत्ता थिए। सोचे अरू कोठामा बस्नेले पनि यस्ता जुत्ता लगाउँदैनन्, सायद कसैका पाहुनाका होलान्। राति 8:15 बजे फर्किएँ। कोठाको ताला खोल्ने बेला ती जुत्तालाई त्यही देखेँ जहाँ बिहान देखेको थिएँ। 3 दिन बित्दा पनि जुत्ता जहीँका तै भएपछि मैले मेरै तलामा बस्ने सूर्यबहादुर र आदिलाई भने, जुत्ता मेरो दैलो अगाडि राख्न भएन। तर कोही पनि जुत्तावाला निस्केनन्। कसका होला त जुत्ता? 8 दिन बित्दा जुत्ताबारे कसैले सोधखोज गरेन। 9 दिन मलाई कसो कसो जुत्ता लगाएर हेरौँ न भन्ने लाग्यो, लगाएँ। ती त्यसरी फिट भए मानौ मैले पसल पसलमा धाएर ठ्याक्कै साइज मिलाएर ल्याएको हुँ। जुत्ता नरम थिए, हिँड्दा सोलतिरबाट फुस्स फुस्स हावा निस्के जस्तो हुन्थ्यो। धेरै सोचेपछि लाग्यो कुनै चोरले अन्तैबाट यी जुत्ता पोको पारेर ल्याएको होला, यता पनि केही भेटिहाल्छ कि भनेर। तर घरबेटी बा वा कसैको फेला पऱ्यो होला अनि यत्तिकै झुकिएर पसेको भन्दै गयो होला। एक साता ती जुत्ता लगाएर काठमाडौँको फन्को लगाएँ। 8औँ दिनदेखि त मलाई लाग्न थालिसकेको थियो यी जुत्ता मेरै हुन्, मैले नै पसल पसल धाएर किनेको हुँ। मूल्यबाट 800 घटाउन साउजीसित किचकिच पनि गरेको हुँ। जुत्ता लगाएर हिँड्न थालेको 12औँ दिनको मध्याह्नमा अर्को घटना भयो। दिल्ली बजारको उकालोमा मैले नोटको बिटो भेटेँ, सुक्खा नालीमा खसेको। सडकमा थोरै मानिस आवत जावत गरिरहेका थिए, अरूको आँखा परेनछ। अन्कनाउँदै बिटो समाएँ। मलाई एक मन त लाग्यो कसको पैसा हो भनेर सडकमा हिँडिरहेका बतुवालाई सोधौँ, तर मैले सहर चिन्न थालिसकेको थिएँ। सोचेँ नोटवाला कहाँ पुगिसक्यो होला। बिटो गोजीमा राखेँ। अलि पर पुगेपछि घरका भित्तामा छेलिएर बिटो झिकेँ। दुईटा रबरले बाँधिएको बिटोमा 798 रुपियाँ थियो। त्यही बिटोको 480 रुपियाँमा 10 ब्यान्डको रेडियो किनेको। पुतली सडकको मोडसम्म आइपुग्दा म गर्मीले प्याक प्याक भइसकेको थिएँ। मलाई एकपल्ट त्यही छेउको वाणिज्य बैङ्कमा पसौँ कि जस्तो लाग्यो, तर मन बदलियो। खाताको मोटो डड्डामा आफ्नो नाम नदेखिँदाको पीडा कल्पिएरै मन चस्कियो। सिरिजी। गाडीका चर्का हर्नहरूबाट जोगिँदै एउटा ताजा आवाज मेरा कानतिर उछिटिएर आयो। सोचे सधैँ जस्तो मलाई भ्रम भएको छ। यो काठमाडौँमा मलाई बोलाउने कोही छैन। अघि बढ्नै लागेको थिएँ, कसैले पछाडिबाट काँध च्याप्पै समायो। आत्तिँदै पछाडि हेरेँ। एकजना लक्का जवान उभिएको थियो। उसले गाढा निलो सुटभित्र सेतो सर्ट लगाएको थियो। सर्टको सेतो सतहमा कलेजी टाइप सर्प झैँ लहराइरहेको थियो। उसले काखीमा डायरीहरू च्यापेको थियो। चुच्चे ढाका टोपी मुन्तिरको अनुहार मेरा आँखाभित्र पस्यो। मेरा आँखाका लेन्स र दिमाग बीचको कनेक्सन टुट्यो। सोचे सायद यो मान्छे झुकियो। हत्तेरी, मलाई नचिनेको? म टोप के त?
आँखा र दिमागको कनेक्सन जोडियो। पहिला खिस्सा हाँसे, अचम्म मानेर कुण्ठित भएँ। लौ, टोप त यस्तो पो भइसकेछ। टोपले मलाई तानेर नजिकैको किम्ची रेस्टुरेन्टमा पुर्यायो। पङ्खाको बतासले मलाई अलिकति शीतल भयो। 2 वर्षमै मान्छे कसरी जुनी नै फेरे जसरी अर्को मान्छे बन्न सक्छ। टोपको दाहिने आँखाभित्रको कोठी हेर्दै छक्क परिरहे। कोठी बाहेक सबै बदलिएको थियो। उसले एउटा चिकन मोमो र दुईटा कोक अर्डर गर्यो। छेउमा राखेका डायरीका चाङमाथि दाहिने कुइनो अड्याएर आँखा झिम्क्याउँदै भन्यो, अनि धेरै पो भो त है सिधीजी, हाम्रो भेट नभएको। अनि आइए कटाउनु भयो? मेरो मुख प्याक्क सुक्यो। साँचो बोलु कि झुटो? तर मलाई टोपका लुगा र उसको आत्मविश्वासले कायल बनाइसकेको थियो। फेल भएको कुरा भने भने त म उसित रेस्टुरेन्टमा कोक पिउँदै बस्ने हैसियत नै राख्दिनथेँ कि। मैले ढाँटेँ, मैले त पास गरेँ, अहिले बिए पढ्दैछु। हत्तेरी, कटाइ पो सक्नुभयो? तपाईँ पनि मलाई तलै छाडेर माथि उक्लेको। उसले चोर औँलाले आँखी भाउमा ताँसिएका पसिनाका थोपा खसाल्दै भन्यो, म त गुल्टेको गुल्टै भएँ, तर चिन्ता केही छैन। मान्छे उँधो रहे पनि उँभो गए पनि कमाउने पैसा त हो। भर्खरै टेबलमा आएको कोक घुट्क्याउँदै मुन्टो हल्लाएँ। कतै कामधाम त सुरु गर्नुभएको छैन नि? छैन, बिए सकेपछि जागिर गर्छु। अहिले त बाले नै खर्च पठाइदिनुहुन्छ। बा त पाकै हो तपाईँको। टोपले टोपी झिकेर टेबलमा राख्दै पङ्खाको बतासमा टाउको सेकाउँदै भन्यो, बिए पुगिसक्नु भएछ, बिए पनि कटाउनुहोस्। अनि तपाईँ चाहिँ के गर्नुहुन्छ अचेल? ए, म बागबजारमा कम्प्युटर टाइपिङको काम सुरु गरेको छु। देशप्रेम साप्ताहिक पढ्नु भएको छ? त्यसमा गल्ली गल्छेडा नामको स्तम्भ पनि लेख्छु। यी डायरी पनि मैले नै डिजाइन गरेको हुँ, भर्खरै प्रेसबाट ल्याएको। एउटा चाहिन्छ तपाईँलाई? किन नचाहिनु, लिनुहोस्। साहित्यको विद्यार्थी तपाईँ, काम लागिहाल्छ नि। डायरी समाएँ। आज तपाईँसित भेट भयो, खुसी लाग्यो, उसले मलाई प्रेमले हेर्दै भन्यो। पढाइ चाहिँ गाह्रै चिज हो। तपाईँका गाला कस्ता पुक्क थिए, स्वाट्टै सुकेछन्। पढाइले मेरा गाला पनि खाएको थियो, पढ्नै छाड्थेँ, अहिले फेरि पुक्क भएछन्। हो, त्यो बेला मेरा गाला पुक्क नै थिए। कलेजमा मसित बेन्चमा बस्ने, खाजा खान जाउँ भन्ने उही टोप मात्रै थियो। ऊ मलाई साह्रै सोझो लाग्थ्यो। सर्पले टोकेर उसका पिताको देहान्त भइसकेको थियो र उसले वर्षभरि सेता लुगा लगाउने निर्णय पनि गरेको थियो। भर्खर एसएलसी पास गरेर बा आमा र छरछिमेकको दबाव र अधिकारभन्दा बाहिर निस्किएका आइए फर्स्ट इयरका विद्यार्थीहरू दाम्लो फुकेका गाईगोरु जस्तै हुन्थे। कक्षा 10सम्म निलो पाइन्ट र अकासे रङको सर्ट लगाउनै पर्ने नियमको साङ्लोमा बाँधिएकाहरू कलेज आएपछि आफ्नो रुचिका कपडा लगाउन पाउँथे। त्यसैले कलेजको चौर फेसन सोको ऱ्याम्प जस्तो हुन्थ्यो। केटाहरू कहिल्यै झोला बोक्दैनथे। एउटा लुत्रुक्क परेको कापी बतारेर जिन्सको पछिल्लो गोजीमा कोचेर हिँड्थे। स्कुलमा मनिटर र सरको त्रासले पिसाबले च्यापेर आथु आथु पार्दा पनि बोल्न नसक्नेले सुनेका थिए। कलेज आएपछि क्लासमा बाहिर निस्कन र भित्र पस्न सरलाई सोध्न पर्दैन। त्यसैले क्लास चलिरहेका बेला पनि फुत्त फुत्त बाहिर निस्किरहन्थे, फुत्त फुत्त भित्र पसिरहन्थे। सरहरू पनि वास्ता गर्दैनथे। उनीहरूसित पढाउनु पर्ने कुरा टिपोट गरिएका पुराना कापी हुन्थे। कति कापीका पन्ना त पुराना भएर च्यातिँदा पनि टेप लगाएर ताँसिएको हुन्थ्यो, पैसा ताँसे जस्तो। उनीहरूले त्यो कापीमा प्याराग्राफलाई अलिकति व्याख्या गर्दै अन्तिमसम्म पुगे हुन्थ्यो। कहिलेकाहीँ नेपालीका सर प्रद्युम्न सुवेदी कराउँथे, तिमीहरूको दादागिरी आइएमा मात्रै हो, जब ब्याग खान्छौ त्यसपछि तिमीहरूको दादागिरी लुत्रुक्क पर्छ। बिएमा पढ्नेले दादागिरी गर्दैनन् र दादागिरी गर्नेहरू बिएसम्म पुग्दै पुग्दैनन्। विद्यार्थीहरू गल्ला हाँस्थे। त्यो दादागिरीको मौसम थियो। दादागिरीको हावाले नछोएका म र टोप मात्रै थियौँ। टोपलाई मैले कलेज सुरु भएको पहिलो सातामै चिनेको थिएँ। टोप सेता चप्पल, सेतो पाइन्ट, सेतो सर्ट र सेतो टोपीमा थियो। सेता कपडाको चमकले उसको शरीर भटमास रङको देखिन्थ्यो। क्लासरुम पस्नु भएको थेलमथेलमा मैले सुने, को विधवा हो यो? आवाज कसको थियो, कहाँबाट आयो मैले थाहा पाइनँ, तर लुत्रुक परेको टोपलाई देखिहालेँ। टोप 3 पिरियडसम्म छोक्राएर बसिरह्यो। तेस्रो पिरियड सकेपछि म चना र मालपुवा खान क्यान्टिन गएको थिएँ। टोप चुपचाप बसेको थियो। म प्लेट बोकेर उसैको टेबलमा गएँ। हाम्रा आँखा जुधे, म खिस्सा हाँसेँ। त्यही पलदेखि हामी मित्र भएका थियौँ। टोपको घर काठमाडौँबाट धेरै टाढा थियो, जहाँ सूर्य अस्ताउँथ्यो। उसको घरमा आमा मात्रै थिइन्। एसएलसी गुड सेकेन्ड डिभिजनमा पास गरेको टोप एमए पास गरेर पत्रकार बन्न चाहन्थ्यो। त्यसैले पनि उसले ऐच्छिक पत्रकारिता रोजेको थियो। आइए फर्स्ट इयरको परीक्षापछि टोप कलेजमा भेटिएन। मैले सोचेको थिएँ उसले सायद नाइट सिफ्ट पढ्न थालेको होला। 4 वर्षपछि टोप उकालोमा थियो र म ओह्रालोमा। मोमोका तात ताता डल्ला आइपुगे। मैले 6 डल्ला निलेँ, तर हरेक डल्ला स्वादविहीन लागे। बाहिर सडक सूर्यको तेजले जलिरहेको थियो, भित्रमा आत्मग्लानीको। न त मैले आइए कटाएको थिएँ, न टोप जसरी यो काठमाडौँमा आफ्नै बर्कतले बाँचेको थिएँ। छुट्टिँदा टोपले मलाई आफ्नो अफिसको फोन नम्बर पनि दिएको थियो। मैले अनामनगरको उकालोमा कागजको चिरकटोलाई डल्लो पारेर फालिदिएँ, किनभने म फेरि टोपलाई भेट्ने कल्पना पनि गर्न सक्दिनथेँ। टोपको उज्यालो अनुहार र आत्मविश्वासले मलाई पीडा बाहेक अरू केही दिँदैनथ्यो। म घट्टेकुलोको धोबी खोला छेउको 3 तले घरको दोस्रो तलामा बस्थेँ।
घर सानो र घुमाउरो सडकसित जोडिएको थियो। मूल गेटमा चेन गेट थियो। प्राय ताला झुन्डिरहेको हुन्थ्यो। जहिले पनि बाहिरबाट आउँदा चेन गेटलाई बेसमारी हल्लाएपछि तेस्रो तलाको झ्यालबाट घरबेटी आमैको टाउको देखिन्थ्यो। उनी मोटो पावरदार चस्माको फ्रेम आँखी भौहरूमा तम्म मिलाएर तल उभिएको मान्छे आफ्नो डेरावाल हो कि होइन भनेर रुजु गर्थिन् अनि झ्यालबाटै चाबीको चुप्पो भुइँतिर फाल्थिन्। चाबीले गेट खोलेर बन्द गरेर चाबी घरबेटी आमैको हातमा राखिदिएपछि मात्रै म आफ्नो कोठामा पस्न पाउँथेँ। मैले गेट बेसमारी हल्लाएँ र चिउँडो आकाशतिर फर्काएर तेस्रो तलातिर हेरेँ। कति भाग्यमानी छन् सूर्यबहादुर। उनीसित डुप्लिकेट चाबी छ। उनी चाहेका बेला जहिले पनि ताला खोलेर आउजाउ गर्न सक्छन्। मैले एकपल्ट घरबेटी बासित डुप्लिकेट चाबी चाहियो भनेर कञ्चर कन्याएको थिएँ। घरबेटी बाले भनेका थिए, सूर्यबहादुरको त कामै त्यस्तो, रात बिरात हिँड्नुपर्छ। तँ त विद्यार्थी, तँलाई किन चाहियो? कहिलेकाहीँ मलाई पनि त ढिला हुन्छ। सधैँ त होइन नि, घरबेटी बाले आँखा तर्दै भनेका थिए। विद्यार्थी मान्छे सधैँ ढिला गरेर पनि हुँदैन। सधैँ ढिला आउन थालिस् भने त म तँलाई कोठा दिँदै दिन्न। पढ्न आएको मान्छे पढेरै बस, पढ, जागिर खा अनि आफ्नै घर बना। आफ्नो घरमा त जहिले आए पनि भयो, जहिले गए पनि भयो। तेस्रो तलाबाट बत्तिएर आएको चाबीको झुप्पो धन्नै मेरो कञ्चटमा बजारेको थियो। छले गेट खोले, सिँढीका खुट्किला गन्दै उक्लिएँ। बत्ती काटिरहेको घरबेटी आमालाई नमस्ते गरेर झुप्पो दिएँ। पहिला घर बनाउँदा काठमाडौँ चिसै हुन्थ्यो, पङ्खा झुन्ड्याउने ठाउँ नै बनाएनौँ। अहिले हेर, त्यत्तिकै बसिरहँदा पनि पसिनाको लर्को धारबाट चुइन्छ। घरबेटी आमाले खिस्सा हाँस्दै भने, मेरा बा त भन्थे यो पृथ्वी डढेरै भस्म हुन्छ भनेर, हो कि क्या हो? खै आमा, काठमाडौँमा मान्छे यति धेरै भयो कि तिनको सासैले पनि गर्मी हुन्छ। पहिला त हिँडेरै काठमाडौँ फन्का लगाउन सकिन्थ्यो, अचेल त एकछिन हिँड्यो कि हातखुट्टा फतक्कै गल्छन्। घरबेटी आमाले गुजुल्टोबाट प्रेमले अलिकति रुई झिकेर बटार्दै भने, खै सबै थोकमा काठमाडौँलाई के गाली गर्नु, बुढी भएर होला हातखुट्टा गलेका त। मैले मुन्टो हल्लाउँदै घरबेटी आमैको छेउको टपरीमा अटेस मटेस भएका बाती हेरेँ। उनले दुई दुई वर्षमा लाखबत्ती बालेको पनि देख्थे। सोधिहालेँ, अनि आमा, बाती 1 लाखवटा पुगेको कसरी थाहा पाउनुहुन्छ? गन्दा बिर्सिनुहुन्न? बातीको चुच्चो बटारेर उनी हाँसिन् अनि भनिन्, खै बानी भएर हो कि 1 लाखवटा पुगेको थाहा पाइहाल्छु। हामी अनपढलाई त तिमीहरूलाई जस्तो क्यालकुलेटर चाहिन्न के रे? तिमीहरूलाई 2 दुना 4 भन्न नि क्यालकुलेटर चाहिन्छ अचेल। कहिलेकाहीँ झुकेर तलमाथि होला नि आमा तपाईँको हिसाब पनि। अरूलाई धाँधछल गर्न पो भएन। असल मनले गरेको काममा अलिकति हिसाब तलमाथि भए पनि ईश्वरले माफी दिन्छन्। असल काम गर्दा अलिकति हिसाब तलमाथि भए नि फरक पर्दैन। अचेल पो जमाना खराब हो, खराब काममा मात्रै मान्छेहरू हिसाब ट्याक्क मिलाउँछन्। मेरो हाँसो रबर झैँ कानसम्म तन्कियो। अँ, आमाको कुरा गर्दा पो सम्झिएँ, यसपालि भाडा टाइममै देऊ है, नत्र बुढा घरै उचाल्ने गरी बम्किन्छन्। यसपालि त 3 महिना नै कटाइसक्यो, म बिचरीले कतिसम्म थामथुम गर्नु। रबर झैँ कानसम्म तन्किएको हाँसो फर्किएर फेरि मेरा ओठमा चट्याक्क बज्रियो। कुण्ठित हुँदै सोचेँ, यी घरबेटीहरू संसारको जुन कुनाको कुरा गरे पनि कुराको टुप्पो आखिरमा घर भाडामै ल्याएर जोड्छन्। सकेसम्म आवाज नम्र बनाउने कोसिस गर्दै भने, घरबाट टाइममा पैसा आउन्न, त्यही भएर हो आमा, उहाँले पनि समस्या बुझिदिनु पर्ने हो। तिम्रो समस्या बुझेरै त अहिलेसम्म राखेका छौँ, नत्र बुढाले उहिले निकालिसक्थे घरबाट, सडकमा पुर्याइदिन धेरै बेर लाउन्नन्। मेरो अनुहार रापिलो भएर सूर्य झैँ ढल्यो। म आफ्नै नाकबाट भित्र बाहिर गरिरहेको सासको लहरो सुनेर बसिरहेँ। घरबेटी आमाले मोटो र धमिलो पावरदार सिसाबाट मलाई गढेर हेरिन्। मेरो मौनताको अर्थ बुझिन्। त्यसैले भने, तिम्रा लागि हामी बुढाबुढीको कतिपल्ट ठाकटुक परिसक्यो। मलाई त तिमी असलै लाग्छौ, अनुहार हेर्दा पनि माया लागेर आउँछ, त्यसैले भनेको। मैले मुन्टो हल्लाएँ। भाडा तिरेर कोठामा बस्नेहरू त जति पनि आउँछन्, मनमा बस्ने थोरै हुन्छन्। तिमी हामी बुढाबुढीको मनमा बसेका छौ। मैले सम्झाएको मात्र हुँ, कर गरेको होइन, बुझ्यौ? म तल झरेँ। कोठाको दैलोनिर उभिएर लामो सास फेरेँ। साँचो दैलो छेउको बाँसको सानो र्याकमा राखेको कालो जुत्ताभित्र राख्थेँ, दाहिने जुत्तामा। यी जुत्ता मैले इँटा रङका जुत्ता भेटेपछि लाउन छोडेको थिएँ। अहिले त साँचो चप्पलले छोपेर राख्थेँ। पहिले त साँचो चप्पलले छोपेर राख्थेँ। मैले जुत्ता उल्टो पारेँ, साँचो खस्यो। म कहिले पनि जुत्ताभित्र हात पसालेर साँचो झिक्दिनथेँ, किनभने मलाई सर्पको असाध्यै डर लाग्थ्यो र मैले जुत्ताभित्र गुजुल्टिएको सर्पले टोकेर मान्छे मरेको समाचार सन्ध्याकालीन पत्रिकामा पढेको थिएँ। त्यसपछि कहिले पनि केही समय नलगाई राखेका जुत्तामा हात पसाउने आँट गरिनँ। ताला खोल्दै गर्दा सधैँ म दैलोमा टाँसेको ठुलो पोस्टर हेर्थेँ। कुनै युवतीले मेहेन्दीका बुट्टाले भरिएका हात जोडेको पोस्टरमा ठुल्ठुला अक्षरमा लेखेको थियो, welcome. यो पोस्टर मभन्दा अघि भाडामा बस्नेले टाँसेका होलान्। कहिलेकाहीँ म मेहेन्दीवाली युवतीको शरीर र अनुहार पनि कल्पना गर्ने कोसिस गर्थेँ। अचेल मेहेन्दी सम्झे कि सूर्यबहादुरको दाहिने चोर औँला सम्झिन्छु। उनका औँला मलाई मेहेन्दीमा चोपेर निकाले जस्तो देखिन्छ, गेरु रङको। मलाई सूर्यबहादुरले चुरोट अड्याउन मात्रै औँला पाए जस्तो लाग्छ।
सूर्यबहादुर एक्लैले सारा घरलाई गनाउँदो एस्ट्रे जस्तै बनाइसकेका छन्। झन् बिहानै चुरोट नपिई उनको पेट पनि खुल्दैन। उनी टोयलेटमा बसेर चुरोट पिइदिन्छन्। झन् टोयलेट त पाउन नै छुट्ने गरी गनाउँछ। अहिले त झन् सडेको मुसो जसरी गनाइरहेको थियो। टोयलेटको गन्ध छल्न हुत्तिँदै कोठाभित्र पसेँ। ढ्याम्म ढोका लगाएँ। झोला पलङ छेउमा राखेर ओछ्यानमा दङदङ्ग पछारिएँ। मेरो सानो कोठा भएर सारा संसार दलियो। म ठुलो आकाशको खोजीमा उड्दै उड्दै साँगुरो पिंजरामा कैद भएको पन्छी जस्तो भएँ। मेरो कोठा पश्चिमतिर थियो र एउटा सानो झ्याल थियो। झ्याल बाहिर टेलिफोनका तारको ठुलो मुठो झुन्डिरहन्थ्यो। पहिला पहिला त्यो झ्यालबाट घामभित्र पस्थ्यो रे। पछि अर्को घर थरियो। त्यसको भित्ता मेरै झ्यालमा तासियो। कोठाभित्र पस्ने घामका किरण माउसुली झैँ अर्कोतिर दौडे। त्यसैले कोठा दिउँसै पनि अँध्यारो हुन्थ्यो। मैले हरेक महिना बत्तीको बिलमा 85 रुपियाँ थप्नु पर्थ्यो। लोड सेडिङका बेलामा दिउँसै मैनबत्ती बाल्थेँ। त्यसैले कोठाका जताततै पग्लिएका मैनबत्तीका ताता देखिन्थे। मैनबत्तीका ताता जम्मा गरेर भाँडामा राख्दै तताएर पग्लिएको मैनको लेदो गिलासमा राखेर त्यसभित्र धागो राख्दै चिस्याएर फेरि नयाँ मैनबत्ती बनाउने कला पनि सिकिसकेको थिएँ। ओछ्यानमा उत्तानो परेर सिलिङतिर हेरिरहेँ। झरीमा रसाउने सिलिङभरि छरिएका झरीका दाग अझै देखिन्थे। दागभित्र जस्ता देखिन्थे, दाग चित्र जस्तै देखिन्थे, कुनै खरायो जस्ता, कुनै ड्रागन जस्ता। म झरीका दाग हेर्दै अबेरसम्म टोलाउन सक्थेँ। अँध्यारो सानो कोठा नै मेरो संसार थियो। मेरो संसारमा एउटा सानो पलङ थियो जसलाई 1200 रुपियाँमा किनेको थिएँ। 2 वर्षपछि त्यसका खुट्टामा किरा पर्न थालिसकेका थिए। कहिलेकाहीँ मध्यरातमा किराले काँध चपाएको मधुरो कतर कतर सुन्थेँ। एक जोड सिरक दसना थिए। दुवैका रुई भित्रभित्र गाँठा पर्न थालिसकेका थिए। एउटा सिरानी थियो। ती सिरानीको खैरो सतहमा मेरो आँसुका दाग अझै पनि देखिन्थे, जसरी झरीका दाग सिलिङमा देखिरहेथे। एउटा स्टोभ थियो जसले हरपल मट्टीतेलको गन्ध फालिरहन्थ्यो। तर मलाई मट्टीतेलको गन्ध असाध्यै मन पर्न थालेको थियो, किनभने सुनेको थिएँ मट्टीतेलको गन्ध आउने ठाउँमा सर्प आउँदैन। सर्पको ज्यानलाई मट्टीतेलले तेजाबले भन्दा पनि चाँडै खान्छ। एउटा कुकर थियो जसको पिँधबाट बग्दै गएको कालो माथिसम्म आइसकेको थियो। केही थाल, केही कचौरा, डाडु पन्यु र एउटा ठुलो बाटा पनि थिए। सबै भाँडालाई पलङमुनतिर ओछ्याएको अखबारमाथि राख्थे। दायाँपट्टिको भित्तामा किल्ला ठोकेर लामो ह्याङ्गर टाँसेको थिएँ। ह्याङ्गरमा 3-4 जोडा लुगा झुन्डिरहन्थे। सिरानतिरको भित्तामा बाँसको र्याक थियो जसमा कलेजका किताब, कापी, कलम, साबुन, टुथपेस्ट, ब्रस र सत्यकथाका चाङ मिलाएर राखिएका हुन्थे। मैले कोर्स बाहिरका किताब पढ्ने भनेको नै सत्यकथा थियो। सत्यकथाका 28 अङ्क मसित थिए। सत्यकथामा हत्या र हिंसाका कथा मात्रै हुन्थे। सबै हिंसामा बिउ, घर जग्गा, धन सम्पत्ति र यौन सम्बन्ध हुन्थे। म रस मानी मानी ती कथा पढ्थेँ। केटा र केटी भेट हुन्थे, उनीहरूको यौन सम्बन्ध हुन्थ्यो र यौन सम्बन्धको विस्तृत बयान हुन्थ्यो। अनि केही समयपछि कि केटीले पेट बोक्थ्यो कि केटाले न्यु खोज्न थाल्थ्यो। त्यसपछि म बाँकी कथा पढ्दिनथेँ। मलाई कसरी केटीको हत्या भयो, कसरी केटाले बोरामा बाँधेर खोलामा फाल्यो पढ्न मन लाग्दैन थियो। म सत्यकथाको अधुरो पाठक थिएँ। अहिले मैले कोल्टे फेरिरहेको दसना मुनतिर केही अरू कुरा पनि थिए। नागरिकता, केही 10-5का नोट, महिनाभरिको हिसाब राख्ने कापी र रङ्गीन साप्ताहिकमा छापिने ब्लोअपका पन्नाहरू। मेरो एक कोठे संसारमा यति नै कुरा थिए। त्यो संसारमा आज अर्को कुरा थपेको थियो, 10 ब्यान्डको कालो रेडियो। लामो हाई काटेर पलङबाट ओर्लिएँ, झोलाबाट रेडियो झिकेँ। फेरि ओछ्यानमा पल्टिएर रेडियोलाई छातीमाथि राखेँ। एरियल ताने। ट्युबलाइटको उज्यालोमा एरियल तलक्कै तल्क्यो। भोल्युम अन गरेर एफएमका च्यानल खोज्न थालेँ। काठमाडौँमा 4-5वटा एफएम च्यानल खुलिसकेका थिए। ती च्यानललाई एरियल तानेर रेडियोभित्र हुने। हिन्दी गीत बजाइरहेको च्यानल फेला परिहाल्यो। गीत अनवरत बजिरहेका थिए। कति त मैले गाउँ सधैँ सुनेका गीत थिए। रेडियोले मेरो एक कोठे उदास संसारमा झङ्कार लिएर आयो। म सङ्गीतका झङ्कारका दिलमा टेक्दै दगुर्न थालेँ। थाक्दै थाकिनँ। आफ्नो गाउँ पुगेँ, जहाँ मन्द बतास चोप खसालिरहेका मेवाका बास्ना बोकेर गाउँभरि उड्थे। चरा फराकिला खेतमा आफ्नै दल्लिएको छायाको फुटबल खेल्थे। निधारमाथि हत्केला राखेर हेऱ्यो भने आकाशले निहुरेर धरतीलाई चुम्बन गरेको पनि देखिन्थ्यो। म रातभर आँगनको खटियामा उत्तानो परेर आकाशमा ताराको बागचाल खेल्थेँ। म पढाइमा सानैदेखि कमजोर थिएँ र त आरआर क्याम्पसमा आर्ट्स लिएर पनि अङ्ग्रेजी विषयको ब्याक लागेर अहिले उत्तानो परेर रेडियो सुनिरहेको छु। गीत सुन्दा सुन्दै निधाएछु। राति 10:30 बजे म भित्तातिर कोल्टे परेर मन्द स्वरमा घुरिरहेको थिएँ। मेरा घुँडा खुम्चिएका थिए। मैले आफ्ना दुवै हत्केला घुँडाको बिचमा च्यापेको थिएँ। धेरै पछि म यति मिठो निधाएँ। सायद जन्मनु अघि यसरी नै आमाको कोखभित्र निधाएको थिएँ।